गणेशाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ध्येयं सदा परिभव नममीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपाल भवाद्भिपोतां वन्दे महापुरुषते चरणारविन्दम्। कस्तूरी तिलकां ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणा। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविगलात् कल्पा प्रसूनाप्लुता वस्तु प्रस्तुतवेणुनादलहरी निर्वाण निर्व्याकुलम्। भो राधा कृष्णाभ्यां नमः। ॐ सुकवे नमः। मङ्गलाति इति मङ्गल श्री हरिका कथा र समृद्ध आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण श्रोतेन्द्रिय वृन्दमा प्रभातकालीन जय श्री राधे। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। जब जब भगवानका रस अमृतहरू आस्वादन गर्ने सत्सङ्गतको लाभ जीवहरूलाई प्राप्त हुन थाल्दछ, तब जनहरूका अभाग्य दुःख समाप्त हुँदै जान्छ। बडवाग्नि रूप भगवानका दिव्यमय अमृतहरूद्वारा परमात्माको शरण स्वीकार गरेबाट जीवहरूका दुःखहरू समाप्त हुँदै जान्छ, आनन्दको गति प्राप्त हुँदछ। यसैले भाग्यको उदय सत्सङ्ग प्राप्त हुनु, भगवानका महिमामृत श्रवण गर्ने अभिलाषा उत्पन्न हुनु, माङ्गल्यमय भगवान परब्रह्म विभुका शरण स्वीकार गर्ने, अर्चनम वन्दनम दास्यम सख्य आत्मा निवेदनम, भगवानका नवधा भक्तिहरूमध्ये कुनै पनि भक्तिहरूमा रुचि हुनु, यो भाग्यको उदय भएको हो भनेर हामीले जान्नुपर्दछ। यसैले यत्न गरेर प्रयत्न गरेर जनहरूले सुखका लागि अनेक प्रकारका कार्यहरू गर्दछन्, धेरै प्रकारका कर्महरू गर्दछन् सुखका लागि, तर सुख मिल्दैन। किन भन्दा सुखका मूल भगवान वासुदेव हुनुहुन्छ, सुखका मूल भगवती जगदम्बा हुनुहुन्छ, सुखको मूल परब्रह्म विभु सर्वदा प्रकारद्वारा धर्मका सेतु हुनुहुन्छ। त्यस्ता परमात्मालाई एजन गरे बेगर, पुण्यात्मक कार्यहरू गरे बेगर कल्याणको स्वभाव प्राप्त हुन सक्दैन। यसैले जनहरूले मिथ्या तर्कलाई छोडेर, राजन मिथ्या तर्कलाई छोडेर भगवानका गुण, लीला, ऐश्वर्य र भगवानका कीर्तिहरूको गान गर्नुपर्दछ। बल्ल जीवनको साफल्यता हुन्छ। जनहरू कल्याणमय गतिहरूमा प्राप्त हुँदछन्, सुख समृद्ध र आनन्दको स्वरूप प्राप्त हुन्छ। यस्ता भगवान परब्रह्म परमात्मामा सबैको चित्तवृत्ति लागोस्, यही शुभमय मङ्गलमय कामना छ। जय श्री राधे। शुकदेव स्वामी राजा परीक्षितलाई कृपा गर्दै यदुकुल भूषण भगवान श्री कृष्णचन्द्रदेव प्रभुका अमृतहरू आख्यान गरेर श्रवण गराउँदै हुनुहुन्छ। हृदयमा अतिशय आनन्दको बाढी आइरहेको छ। आनन्दै आनन्द देखिन्छ। आनन्दम परब्रह्मेति व्यजनात्। आनन्द भगवानको शरण प्राप्त नगरेसम्म मिल्दैन। त्यसैले जीवले आनन्द प्राप्तिका लागि आनन्द मात्र निजबोध स्वरूपमेकम नित्यैव ब्रह्म विलयम त्रिगुणा अद्वितीयम कैवल्यधाम सुगतम सततम सुपूज्यम योगेश्वराश्रम गुरुम सततम नमामि। योगेश्वर महाप्रभुहरू जुन बाटोमा नित्यानन्द आनन्द प्राप्त गरेर भगवान परमात्माको गतिमा अगाडि बढ्दछन्, ती योगिन्द्रहरूको पथलाई उहाँहरूले देखाइबक्सेको मार्गमा प्रशस्त जीवहरू अवलम्बन गरेबाट कहिले पनि दुःख हुँदैन। त्यसैले सन्तजन प्राणी मात्रका लागि, कल्याणका लागि घुमफिर गरिरहनु भएको हुन्छ। परम त्यागका विषय, त्यागका प्रतिमूर्ति, परमात्माको स्वभावलाई राम्रोसँगले बुझ्नुभएका धर्मका सेतु योगेन्द्र महामुनिजनहरू सर्वदा परमात्माको स्वरूपलाई जानेर आनन्दले रमण गरिरहनु भएको हुन्छ। आनन्दम परब्रह्मेति व्यजनात्। केवल भगवानको गतिलाई र परमात्माको कीर्ति गाए बेगर आनन्दको स्वभाव प्राप्त हुँदैन राजन। यसैले बारम्बार कीर्ति गाउनु पर्दछ। शुकदेव स्वामी गाउनुहुन्छ बारम्बार भगवानका यशहरूको गान गर्दै शुकदेव स्वामीले भगवानलाई वन्दन गर्नुभयो, द्वारिकाधीश प्रभुलाई वन्दन गर्नुभयो, भगवानका कीर्तिहरूलाई वन्दन गर्नुभयो, वसुदेव देवकीलाई वन्दन गर्नुभयो, नन्द बाबा नन्दरानीलाई वन्दन गर्नुभयो र यदुकुल नै आज पावन एवं धन्य भएको छ, त्यस्तो यदुकुललाई वन्दन गर्नुभएको छ। यसै समयमा पावन्यमय गोमतीलाई प्रणाम गर्नुभयो, किनभने भगवानको आज स्नान वन्दना आदि गराउनका लागि, भगवानको दर्शन गर्नका हेतु समुद्रमा खेले देवी पर्वतस्तन मण्डले, समुद्र स्वरूप बनेर भगवानलाई अभिषेक गर्न पाल्नु भएको छ। गोमती गङ्गाका तटमा द्वारिकानाथ प्रभु द्वारिकाधीश नामले आनन्दपूर्वक राज गरिबक्सेको छ। त्यस्ता द्वारिकाधीश प्रभुलाई हामीले बारम्बार स्मरण गरेर द्वारिकाधीश भगवान की जय भनेर बिहान आरती, बेलुका आरती मङ्गल समाप्त भएपछि जहिले जय द्वारिकाधीशको नाम उच्चारण गरेर हामीले गऱ्यौँ भने हाम्रा जनहरू पनि अप्ठ्यारा असजिला अथवा गरिबतामा प्राप्त हुँदैन। किन? भगवान द्वारकामा राजा भइबक्सिन्छ, वृन्दावनमा भगवान अनेक लीलाहरूमा व्यस्त हुनुहुन्छ। लीला रसमाधुरी प्रभुले सबैका लागि प्रदान गर्नुभएको छ। त्यस्ता भगवान परमात्मालाई बारम्बार वन्दन गर्नुभयो। राजा परीक्षितलाई आज्ञा भयो, राजन बिभ्रत बपु सकल सुन्दर सन्निवेशम कर्माचरन् भुवि सुमङ्गलमाप्तकामः आस्थाय धाम रममाण उदार कीर्तिं संहर्तुमैच्छत कुलं स्थितकृत्य शेषः कर्माणि पुण्यनिवहानि सुमङ्गलानि गाय जगकलिमलापहराणि कृत्या कालात्मना निवसता यदुदेव गेहे पिण्डारकं समगमन मुनयो निसृष्टा। कृपा गरेर शुकदेव स्वामीले आज्ञा भयो, राजन भगवान सारा कीर्तिहरूले सुसज्जित हुनुहुन्छ। सिद्धिहरू परमात्माका अगाडि र पछाडि जताततै सेवकधाम प्रभुका सेवामा तल्लीन छन्। सुमङ्गलानी मङ्गल कीर्तिहरू सबैले जसको गान गर्दछ, जसको मङ्गल भवन अमङ्गलहारी द्रव उसु दशरथ अजिर बिहारी। भगवानका मङ्गलमय गुणको गान गर्नाले अमङ्गल आफै सकिन्छ। अमङ्गलको गान गर्यो भने मङ्गल हुन सक्दैन। त्यसैले मङ्गल भगवानको भजन हाम्रो जे समय मिल्दछ, प्रभातकालको समयमा, सन्ध्याकालको समयमा, मध्याह्नकालको समयमा हामीले भगवानका चरित्रहरू कीर्तिहरूको स्मरण गर्नुपर्दछ, गाउनु पर्दछ। जिउहे पिबस्वा भज सुन्दराणी गोविन्द दामोदर माधवेति सुखावसाने इदमेव सारं देहावसाने इदमेव गेहं गोविन्द दामोदर माधवेति। विशेष गरेर भगवानका यी जिब्राहरूले प्रभुको गुण गाउन सकोस्। हे गोविन्द, हे गोपाल, हे द्वारिकानाथ, हे बद्री नारायण, हे दामोदर, हे कृष्ण, हे राधे, यस्तो गान गर्न। जिउ हे पिवस्व मृत देवदेव, भगवानका दिव्यमय कीर्तिहरूको गान गरेर आनन्दको अमृत प्राप्त गर्नुपर्दछ। त्यसैले जिब्राको काम के हो भन्दा मङ्गलमय भगवान परमात्माको नामको स्वाद लिनु। हामीले भोजनको मात्रै स्वाद लिँदछौँ, त्यो भोजन पनि भगवानलाई चढाएको भोजनको स्वाद अति सुन्दर हुन्छ। भगवानलाई जल अर्पण गरेर त्यो जल हामीले लियौँ भने त्यो औषधिको काम गर्छ। किन प्रभुलाई अर्पण गर्नुपर्दछ? पहिले भगवानलाई निवेदन गर्नुपर्दछ। र जिउहे पिवस्व भज सुन्दराणी, सर्वदा सुन्दर भगवानका गान कीर्तिहरू सबैले गाइरहेका छन्। योगी महामुनिन्द्र जनहरू सबैले स्तुति जसको गर्नुहुन्छ, मङ्गल गानहरू गरेर एकाकार ब्रह्म विषयक परमात्मालाई अद्वैत ब्रह्मज्ञानीहरूले सारा प्रकारका काम्य भावनाहरूलाई राजन परित्याग गरेर भन्नु। काम्य भावना भन्नाले असार संसारको सार वस्तु छैन, सारै नभएको वस्तुलाई हामीले सर्वदा सर्वस्व यही हो भनेर बलिहारी अर्पण बुद्धि गरेका छौँ। हाम्रो यही ठाउँमा भुल भएको छ। जय श्री राधे। किनभने जन्मिएदेखि हामीले जति पनि वस्तुहरूलाई मेरो भनेर गयौँ, ती मेरो भनेका चिजहरू एउटा पनि मसँग रहेनन्। भगवान उदार कीर्ति प्रभुका कीर्ति बाहेक, त्यो नारायण परमात्माको साक्षी सत्ता बाहेक, आत्मा परमात्मा रूप विभू बाहेक, ज्योति रूप परमात्मा बाहेक बाँकी कुनै पनि चिजहरू हाम्रो अगाडि रहेन। संसरति इति गच्छति स संसार। शरीर पनि राजन समय अनुसार परिवर्तन भइरहेको छ, थाहै नपाइकन यौवन भयो, जवान भयो, वृद्ध भयो, मर्ने बेला भयो, मरेर गयो। जीव यही प्रकारद्वारा पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इद संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। तब त्यति हुँदा पनि जीवले भगवानको शरण स्वीकार गर्ने कोसिस गर्दैन, बारम्बार दुःखैतिर हाम फाल्दछ, दुःखैतिर दौडिने प्रयत्न गर्दछ। सुखका लागि उदार कीर्ति भगवानका गान गर्नुपर्दछ, जुन यतिराज योगी महामुनिजनहरूले स्तुति गर्नुभएको छ, वन्दन गर्नुभएको छ, शरणको शरण स्वीकार गर्नुभएको छ। साधु सन्त महात्माका त काम छैन, उहाँहरू त एकाकारमा घर पाल्नु छैन, घर गृहस्थीहरूलाई चलाउनु छैन, आनन्दले जङ्गलमा बस्छन्, आश्रममा बस्छन्, भजन गाउँदछन्, मागी खान्छन्। हामी यो भन्ठानौँला, हामी यो ठाउँमा झुट पर्दछौँ अथवा हामीलाई यो ठाउँमा भ्रमित भएका हुन्छौँ। किनभने योगी सन्त महामुनिन्द्र जनले संसारको गतिलाई राम्रोसँगले बुझेर बल्ल भगवानको भजनमा गएका हुन्छन्। एक एक वस्तुहरूलाई तर्क सिद्धान्तद्वारा असली आफ्नो को र तमेव माता च पिता तमेव तमेव बन्धुश्च सखा तमेव तमेव विद्या द्रविणम तमेव तमेव सर्वं मम देव देव भनेर सम्पूर्ण आफन्तहरूका पनि आफन्त पिताजी नै हजुर होइबक्सिन्छ। सृष्टिकर्ता हजुर हुनुहुन्छ, पालनकर्ता हजुर होइबक्सिन्छ, द्रष्टा हजुर होइबक्सिन्छ, दृश्यरूप हजुर होइबक्सिन्छ। त्यसो हुनाले दृश्यमान हजुरै हुनुहुन्छ, बाँकी जीवले केही पनि गर्न सकेको छैन। त्यसो हुनाले ती जनहरूले बारम्बार भगवानका कीर्तिहरू गाउँदछन्। यो कीर्ति गाउनाले मङ्गलमय भगवानको दर्शन र जीव मात्रको कल्याण हुने गर्दछ। आज भगवान आस्थाय कर्माचरण भुवि सुमङ्गलात्मक, सम्पूर्ण पृथ्वीको भूभार हर्न प्रभुको पालिबक्सेको छ। लक्ष्मीपति सुरगुरौ प्रणिपत्य मूर्धा, लक्ष्मीपति भगवान नारायण परमात्माका चरण कमलमा महामुनिहरू ब्रह्मादिगण शिवादिगणहरूले बारम्बार जसको स्तुति गर्नुहुन्छ, लक्ष्मी नारायणाभ्याम नमः क्षीराब्द शाही भनेर भगवानको बन्धन गर्नुहुन्छ। त्यही भगवान परमात्मा आज राजन सम्पूर्ण लीला रसमाधुरीलाई सबैका अगाडि कीर्ति फैलाएर एक दिन पनि सुखले प्रभु आराम गरिबक्सेन। कार्यमा नै परमात्मा व्यस्त हुनुभयो। प्रभुलाई लाग्यो अब महाभारतको महायुद्ध भयो, कंसादिका अगाडि महायुद्ध गरेर कंस जस्ता राक्षसी जो पृथ्वीका लागि भार छन्, कुपुत्र छन्, त्यस्ता जनहरूलाई अन्त्य भगवानले गरिबक्स्यो। वृन्दावनमा दिव्यमय निवृत्त निकुञ्जमा राधा सहित श्री कृष्णचन्द्र देव प्रभुले काम्य भावको उत्पत्ति गरेर जीव मात्रले यदि वृन्दावनमा आएर साष्टाङ्ग दण्डवत गर्दछ भने भगवानको निवृत्त निकुञ्जमा गरिएका दिव्यमय अपराकृत लीलाहरूलाई श्रवण गर्दछ, मनन गर्दछ र सर्वदा दण्डवत प्रणाम गर्दछ भने त्यसका सम्पूर्ण पितृहरूदेखि सम्पूर्ण दुःखहरू पनि हरण हुँदछन् भनेर आज्ञा भएको छ। किन? भगवानले निवृत्त निकुञ्जमा जसका सम्पूर्ण बाहिरी विकृतिहरू समाप्त भए, बाहिरी विकारहरू समाप्त भए, तिनै जनका लागि वृन्दावनको आविष्कार गरिबक्सेको छ, वृन्दावनको सृष्टि भएको छ। त्यसैले अतुलनीय आनन्दले भरिएको वृन्दावनमा भगवानले भक्त र भगवानको मिलन कस्तो हुन्छ यो दर्शन गराइबक्स्यो। मंगल भगवानका कीर्तिहरू ब्रजबामा जन्म जन्मान्तर योगी सन्त महामुनिन्द्र जो हुनुहुन्थ्यो उहाँहरू सबै गोपी भएर ब्रजमण्डलमा पाल्नुभयो। भगवानको दर्शन गर्नका लागि आउनुभयो र अनन्य प्रकारद्वारा भगवानका लीलाहरूलाई अनुसरण गरेर प्रभुका साथमा नै न्यौछावर अर्पण बुद्धिहरू स्वीकार गरेर आजन् र उहाँहरूले पादन्यासै भुज विद्युतिभिर संस्मृतैर भ्रूविलासै भज्जन्मुद्दै चुलकुचलपटैर कुण्डलैर गण्डलोलै सीदन्मुख्या कबर रसना कृष्णयो कृष्णवद्यो गायन्तस्तं तडितैवतः मेघचक्रे विरेजुः। अथवा मेघको समान हुनुभएका भगवान परमात्माले आज सबैले जस्तो जस्तो चाहना गरेर गोपीहरूले भगवानका साथमा लीला गर्न चाहे, भगवानले सबैका साथमा अलग अलग रूप धारण गरेर जति गोपी छन् त्यति नै कृष्ण हुनुहुन्छ, जति कृष्ण हुनुहुन्छ त्यति नै रूपमा ब्रजबामाहरू पनि छन्। र भगवानले महारास गरेर जो भक्त मसँग मिल्न आउँदछन्, जो जीवहरू परब्रह्म परमात्मासँग मिल्न आउँदछन्, ती अव्यक्त हुन्छन्, अप्रमेय हुन्छन्, आनन्द स्वरूप हुन्छन् र जो ममा मिल्दछन् ती जन्म मृत्युबाट रहित चिदानन्दमय हुन्छन्। मेरै स्वरूप, मेरै गति, मेरै धाम, मेरै शक्ति स्वरूप बनेर रहँदछन्। त्यसैले वृन्दावन छोडेर म कहीँ पनि जान्न। यो वृन्दावनीय जसको हृदयमा साक्षात् भगवान राधा कृष्णदेव जुगल सरकार प्रभुको भक्ति जागेको छ, एकाग्र ब्रह्ममय परमात्माको चिन्तन बनेको छ, भगवानमा भक्ति भाव लागेको छ, ती जीवहरू वृन्दावनका वासी हुन् र त्यस्तो हृदय कमललाई छोडेर म कहीँ पनि जाँदिनँ भनेर भगवानले वाचा गरिबक्सेको छ। त्यही नै भगवान परमात्माले आज विचार आयो। अब महाभारत युद्ध पनि भएको छ, वृन्दावनीको निवृत्त निकुञ्ज महोत्सव भएको छ, कंसादीहरू भौमासुरले सम्पूर्ण दुःख दिएका राजकन्याहरूलाई भगवानले उन्मुक्ति प्रदान गर्नुभएको छ। पृथ्वीको भार हल्का भएको छ। किन भन्दा दुःखका कारणले, धर्मको अपभ्रंश भएको कारणले पृथ्वीको भार बढ्दछ। पृथ्वीको भारलाई हल्का गराउनका लागि यज्ञ, होम, होमादि पुण्यशील भगवानका कीर्तिहरूको गान गर्नुपर्दछ। अनि यो शरीर पनि हल्का हुन्छ, हाम्रो परिवारलाई पनि कुनै पीर पर्दैन, शान्ति हुन्छ। अनि यो पृथ्वी धरणी आमालाई पनि सुपुत्र जन्मिएछ भनेर आफ्नो सन्तानलाई वरद हस्तले आशीर्वचन प्रदान गर्नुहुन्छ, वरद हस्तले अभय प्रदान गर्नुहुन्छ। आज त्यो काम पनि पूर्ण भएको छ। भगवानले विचार गरिबक्स्यो, अब एउटै काम बाँकी रह्यो। अब यी सारा धर्मको कीर्ति यसहरू भएपछि अब यी बाँकी रहेका आफ्ना कुल वंश परम्परालाई पनि समाप्त गरेर जाँदा जो धर्मका हेतुमा छन् त्यो मेरो वचनलाई मान्दछन्, धर्म संस्कारको दिव्यमय स्वभावलाई मिथ्या तर्क वितर्क सेरित महावाधन्धकारान्तरः ब्राह्म्यन् मन्दमतेर मन्द महिमां तज्ज्ञान वर्त्मा स्फुटं श्रीमन्माधव वामनो त्रिनयनं श्रीशङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहं भनेर मुक्त कण्ठले केवल भगवान गोविन्दको शरण स्वीकार गर्दछन्, तिनै जनहरू रक्षित हुनेछन्। बाँकी धर्ममा अपभ्रंश भएका जीवहरू र भगवानका शब्दहरूलाई मिथ्या हुन् भनेर प्रतिभाषित गर्ने जनहरू सबै यो समुद्र कलीको आगमनसँगै समुद्रको आगमन हुनेछ अनि यो द्वारिकापुरीलाई समुद्रले डुबाइदिनु हुनेछ अनि कलीको आगमन हुन्छ भनेर भगवानले यस्तो विचार गरिबक्स्यो। कालको आगमन परमात्माले होस् भन्ने कामना गरिबक्सेको छ। अब समय समाप्त भएपछि रहनु किन छ र? कार्य सम्पन्न भए। कृष्ण अवतारमा अनन्त सुमङ्गल भगवानले फिजाइबक्स्यो, धर्मको कीर्ति फिजाइबक्स्यो, दुष्टात्माहरूलाई अन्त्य गरेर भूभार हरिबक्स्यो। अब भगवानको विचार लाग्यो, मेरो कुलमा धर्मको कीर्ति बढाउने जनहरूभन्दा अहङ्कारले भरिएका जनहरू धेरै भए। अब कुल भनेर हुँदैन, भगवानलाई कसैको साइनो लाग्दैन। जसले भजन गर्यो त्यही भगवानको आफ्नो, जसले भगवानको शरण स्वीकार गर्यो त्यही भगवानको आफ्नो, जसले परमात्मालाई दण्डवत प्रणाम गरेर आशीर्वाद मागो त्यसैले आशीर्वाद पाउँछ। गर्दैन कोही बात छैन, उसलाई सम्बन्धको जरुरत छैन। जय श्री राधे। भक्ति भक्त भगवन्त गुरु चतुर्नाम बपुरेकः तिनके पदबन्धन किए नासे विघ्न अनेक। त्यसैले भगवान भक्त हितकारी हुनुहुन्छ, भक्तले भगवान देखेको हुन्छ, भगवानले भक्तलाई देखेको हुन्छ। यस्ता भक्त हितकारी भगवान द्वारिकाधीश प्रभुका मनमा आज दिव्यमय सुमङ्गल विचारहरू आएको छ भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। द्वारिकानाथ भजो राधे गोविन्द, राधे गोविन्द भजो राधे गोविन्द, बदरी नारायण भजो राधे गोविन्द, राधा दामोदर भजो राधे गोविन्द, चाँगो नारायण भजो राधे गोविन्द, वृन्दावन चन्द भजो राधे गोविन्द। द्वारिकाधीश भगवान की जय, शुकदेव भगवान की जय, जय जय श्री राधे श्याम।